फिफा विश्वकपको 23औं संस्करण केवल मैदानमा हुने रोचक भिडन्तमा मात्र सीमित रहेन, बरु यो कीर्तिमानहरूको एउटा यस्तो महाकुम्भ पनि बन्न पुग्यो जसले फुटबल इतिहासका थुप्रै पुराना पानाहरूलाई पुनर्लेखन गर्न बाध्य बनायो। विश्वकपको यो संस्करणले खेलप्रेमीहरूलाई यति धेरै कीर्तिमानहरू दिएर बिदा भएको छ जुन दशकौंसम्म मिडिया हाउसहरूमा चर्चाको विषय बन्ने पक्का छ। स्पेनको संयमित जित होस् वा अर्जेन्टिनाको अविस्मरणीय सङ्घर्ष, एम्बाप्पेको कीर्तिमानी गोल होस् वा रोनाल्डो र मेसीको ऐतिहासिक उपलब्धि, यो विश्वकपले फुटबल इतिहासकारहरूका लागि निकै ठूलो खजाना दिएर गएको छ। यसपटक विश्वकपमा उमेरको सीमा तोडिने र जोडिने दुवै दृश्य देखिए। मेक्सिकोका गिलबर्टो मोरा 17 वर्ष 240 दिनको उमेरमा आयोजक राष्ट्रको प्रतिनिधित्व गर्ने सबैभन्दा कान्छा खेलाडी बने।
Extreme Energy Drink.
उता पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले विश्वकपको 6वटा फरक संस्करणमा गोल गर्ने पहिलो खेलाडी बनेर इतिहास रचे। अर्जेन्टिनी महानायक लियोनल मेसी पनि 38 वर्ष 357 दिनको उमेरमा विश्वकपको इतिहासमै सबैभन्दा बढी उमेरमा ह्याट्रिक गर्ने खेलाडी बने। उरुग्वेका फर्नान्डो मुस्लेरा र केप भर्डेका गोलरक्षक भोजिन्हाले 40 वर्षको उमेरमा मैदानमा ओर्लिएर कीर्तिमान बनाए। उद्घाटन खेलमै दक्षिण अफ्रिकाका याया सिथोले रातो कार्ड खाएर बाहिरिए। उनी सन् 1994को संस्करणमा बोलिभियाका मार्को एचेभेरीपछि उद्घाटन खेलमै रातो कार्ड पाउने पहिलो खेलाडी बने। सोही खेलमा थेम्बा जिवाने र सेसर मोन्टेसले पनि रातो कार्ड खाएपछि एउटै खेलमा 3 रातो कार्ड प्रयोग भयो, जुन सन् 2006 पछि पहिलो पटक हो। एसियातर्फ सन ह्युङ-मिन दक्षिण कोरियाका लागि विश्वकपको 4वटा संस्करण खेल्ने होङ म्युङ-बो पछिको दोस्रो खेलाडी बने। अमेरिकाले पाराग्वेलाई 4-1 गोलले हराउँदै पहिलो पटक 4 गोलको कीर्तिमान बनायो। स्कटल्यान्डका जोन म्याकगिन 31 वर्ष 238 दिनको उमेरमा गोल गर्दै केनी डलग्लिसको रेकर्ड तोडेर स्कटल्यान्डका लागि गोल गर्ने सबैभन्दा पाका खेलाडी बने। जर्मनीले कुराकाओलाई 7-1ले हरायो। कुराकाओ सन् 1954को दक्षिण कोरियापछि आफ्नो डेब्यू खेलमै 7 गोल खाने पहिलो टोली बन्यो। स्विडेनका माटियस स्वानबर्गले बेन्चबाट आएको 18 सेकेन्डमै गोल गरे, जुन सन् 2002मा उरुग्वेका रिचर्ड मोरालेसको 16 सेकेन्डपछिको दोस्रो छिटो गोल हो। स्पेनका लामिन यामल 18 वर्ष 337 दिनको उमेरमा युरो कप र विश्वकप दुवै खेल्ने सबैभन्दा कान्छा खेलाडी बने, जबकि स्पेनकै मिकेल ओयार्जाबलले केप भर्डे विरुद्ध सुरुको 30 मिनेटसम्म एक पटक पनि बल छुन सकेनन्, जुन सन् 1966 पछिको पहिलो घटना हो। सेनेगल विरुद्ध गोल गर्दै फ्रान्सका किलियन एम्बाप्पे 58 गोलका साथ ओलिभर जिरोडलाई पछि पार्दै फ्रान्सका सर्वाधिक गोलकर्ता बने। साथै उनी 13 गोल गरेका जस्ट फोन्टेनलाई पछि पार्दै विश्वकपमा फ्रान्सका लागि सर्वाधिक 14 गोल गर्ने खेलाडी पनि बने। एम्बाप्पे मिचेल प्लाटिनी र डोमिनिक रोसेटोपछि 3 फरक विश्वकपमा गोल गर्ने तेस्रो फ्रान्सेली खेलाडी पनि बन्न पुगे। उनी विश्वकपकै सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत हुन्।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
यसैगरी इङ्ल्यान्डका ह्यारी केन पनि डेभिड बेक्ह्यामपछि 3 फरक विश्वकपमा गोल गर्ने दोस्रो इङ्ग्लिस खेलाडी बने। जुड बेलिङ्घम 22 वर्ष 353 दिनको उमेरमा युरो र विश्वकप गरी 4वटा संस्करण खेल्ने युरोपकै सबैभन्दा कम उमेरका खेलाडी बने। क्रोएसियाका लुका मोड्रिच 10वटा ठूला प्रतियोगिता खेल्ने रोनाल्डो पछिको दोस्रो युरोपेली खेलाडी बन्न पुगे। यता जोर्डन विरुद्ध गोल गर्दै लियोनल मेस्सी विश्वकपका लगातार 7 खेलमा गोल गर्ने पहिलो खेलाडी बने। फ्रान्सका डिडियर डेसच्याम्प्सले 20औं विश्वकप जित दर्ता गर्दै सर्वाधिक सफल प्रशिक्षकको कीर्तिमान बनाए। एन्जो फर्नान्डेजले इजिप्ट विरुद्ध गरेको गोल विश्वकप इतिहासको 3000औं गोल बन्न पुग्यो। क्यानाडाका जोनाथन डेभिडले कतार विरुद्ध 6-0को जितमा ह्याट्रिक गरे। उनी सन् 1966मा इङ्ल्यान्डका जोफ हर्स्टपछि ह्याट्रिक गर्ने आयोजक राष्ट्रका पहिलो खेलाडी बने। भिनिसियस जुनियर समूहगत चरणका तीनवटै खेलमा गोल गर्ने जर्जिनो, रोमारियो, रोनाल्डो र रिभाल्डो पछिको पाँचौँ ब्राजिलियन खेलाडी बने। मोरक्कोका इस्माइली साइबारी समूहगत चरणका तीनवटै खेलमा गोल गर्ने पहिलो अफ्रिकी खेलाडी बने। फ्रान्सका उस्मान डेम्बेलले 32 मिनेटभित्रै ह्याट्रिक पुरा गरे, जुन सन् 1954मा अस्ट्रियाका एरिच प्रोबस्टको 24 मिनेटपछिको दोस्रो छिटो ह्याट्रिक हो। बेल्जियमका युरी टिलेमन्सले सेनेगल विरुद्ध 124औं मिनेटमा गरेको गोल विश्वकप इतिहासकै सबैभन्दा ढिलो गोल बन्यो। तेस्रो स्थानका लागि भएको खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 6-4 गोलले हरायो, जहाँ बुकायो साकाले ह्याट्रिक गरे। यो खेल सन् 1982 पछिको सबैभन्दा बढी गोल भएको खेल बन्यो। उपाधि विजेता स्पेनले 8 खेलमा केवल एक गोल खायो, जुन उत्कृष्ट रक्षात्मक प्रदर्शन हो। फाइनल खेलको 90 मिनेटसम्म अर्जेन्टिनाले एक प्रहार पनि गर्न सकेन र 117औं मिनेटमा मात्र पहिलो प्रहार गर्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
इक्वेडर र कुराकाओ बीचको खेल 18 पटक सट अन टार्गेट भएर पनि 0-0 गोलको बराबरीमा सकियो। मोरक्को दुई फरक विश्वकपको क्वार्टर फाइनलमा पुग्ने पहिलो अफ्रिकी टोली बन्यो भने सेनेगल 10 गोल गर्ने पहिलो अफ्रिकी टोली। समग्रमा सन् 2026को विश्वकप केवल खेलको नतिजा मात्र थिएन, यो तथ्याङ्क र कीर्तिमानहरूको भण्डार थियो। स्पेनले आफ्नो सन्तुलित खेलका आधारमा दोस्रो पटक उपाधि उचाल्यो। एम्बाप्पे, मेसी र रोनाल्डो जस्ता हस्तीहरूले आफ्नो इतिहासमा नयाँ अध्याय थपे। दर्शकवृन्द, यी मध्ये तपाईँलाई सबैभन्दा बढी रोचक र अचम्म लाग्दो कीर्तिमान कुन लाग्यो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फुटबलका यस्तै रोचक र ऐतिहासिक भिडियोहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।